विद्यालयका प्रधानाध्यापक आदरणीय बालकृष्ण कार्कीज्यू, यस कार्यक्रमका सभाध्यक्ष कटारी नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक आदरणीय सुबिन ढुङ्गानाज्यू, कार्यक्रमका प्रमुख अतिथि कटारी नगरपालिकाका नगर प्रमुख आदरणीय राजेश चन्द्र श्रेष्ठज्यू, त्यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष पुष्कर खड्काज्यू, पतञ्जलि योग समिति कोशी प्रदेशका प्रमुख मिस्टर चौधरीज्यू, त्यसै गरी पतञ्जलि युवा समितिका प्रदेश संयोजक बाबुराम बस्नेतज्यू, यस कार्यक्रममा उपस्थित रहनुहुने विभिन्न विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरू, शिक्षक गुरुवर्गज्यूहरू र विभिन्न विद्यालयबाट आउनुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयबाट सक्रियतापूर्वक सहभागिता जनाउने प्यारा प्यारा भाइ बहिनीहरूलाई म हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। म यो 10औं राष्ट्रिय योग दिवसको सन्दर्भमा यसको बारेमा विद्यालयका प्रधानाध्यापक बालकृष्ण कार्कीज्यूले धेरै कुरा भनिसक्नु भएको छ, म दोहोऱ्याउन चाहन्न। गर्न चाहन्छु र उहाँलाई तालीले स्वागत गर्न म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
सबैको हाजिरी यहीँबाट हुन्छ है नानी हो।
आदरणीय नगर प्रमुखज्यूलाई म यो कार्यक्रम मार्फत पनि धन्यवाद व्यक्त गर्दै चाहन्छु।
सबैको हाजिरी यहीँबाट हुँदैछ बाबुहरू,
यो विज्ञान हो, यसलाई संयुक्त राष्ट्रसङ्घले पनि स्वीकार गरिसकेको छ। यसले गर्दाखेरि मानव जीवनमा नभई नहुने एउटा महत्त्वपूर्ण चिज मध्ये यो पनि हो भन्ने कुरा आज संसारले स्वीकार गरिसकेको छ।
सबैको हाजिरी यहीँबाट है।
आज हामीले सानो बजेटबाट पनि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँहरू विभिन्न ठाउँबाट आउनुभएका आदरणीय महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। त्रिवेणी माध्यमिक विद्यालयले यो अगाडि हामीले देखिरहेका छौँ, योगका विभिन्न आसनको हामीले चित्र त्यहाँ बनाएका छौँ, त्यहाँ हल छ, त्यो हलमा हामीले नियमित रूपमा योग अभ्यास गराइरहेका छौँ, यो पनि निःशुल्क रूपमा। त्यो योग अभ्यासले आज अहिले हामी यही स्टेजबाट त्रिवेणी माध्यमिक विद्यालयका भाइ बहिनीहरूले योगका विभिन्न अभ्यासहरू निकै आकर्षित रूपमा यो मञ्चमा देखाउनुहुनेछ।
पोज हुन्छ तेरो
त्यो योग अभ्यासमा निरन्तर लाग्नुहुने विद्यालयका प्रधानाध्यापक बालकृष्ण कार्कीज्यू, त्यसै गरी फोकल पर्सन शिक्षक हाम्रो सुजित मण्डलज्यूलाई म यहाँ विशेष गरी धन्यवाद दिन चाहन्छु र म हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्दै यहाँहरूको जीवन सुखमय बनोस् र सफल रहोस् भन्ने कामना व्यक्त गर्दै मेरो भनाइ म यहीँ अन्त्य गर्छु।
यहाँ आउँछस् है। प्ले सुरु भयो, प्ले गरेर हेर, आइज आइज।
हस्त नमस्ते, अभिवादन।
त्रिवेणी माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु बालकृष्ण सरलाई धन्यवादको साथसाथै स्वास्थ्य समाज समृद्ध राष्ट्र विश्व शान्तिका लागि भन्ने मूल नाराका साथ 10औं राष्ट्रिय योग दिवसका आजका अध्यक्ष, सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 7 का वडा अध्यक्ष सुबिन ढुङ्गानाज्यू, आजका विशिष्ट अतिथि, आजका आकर्षणका केन्द्रबिन्दु आदरणीय योग गुरुज्यूहरू, वडा नम्बर 3 का वडा अध्यक्ष पुष्कर खड्काज्यू, शिक्षा समितिका नगर कटारी नगर शिक्षा शाखाका प्रमुखज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरू, विभिन्न विद्यालयबाट उपस्थित हुनुहुने सम्पूर्ण प्रज्यूहरू, शिक्षक साथीहरू र यो 10औं राष्ट्रिय योग दिवसलाई भव्य र सभ्य बनाउनको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म कटारी नगरपालिकाको नगर प्रमुखको तर्फबाट र सिङ्गो कटारी नगरपालिका तर्फबाट हार्दिक नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। नमस्ते। ओम। धेरै ढिलो पनि भइसकेको छ, मैले आफ्नो कुराहरू केही संक्षिप्तमा मात्र राख्न चाहन्छु। आज विशेष गरेर राष्ट्रिय योग दिवस कार्यक्रम कटारी नगरपालिकाको आयोजनमा र त्रिवेणी माध्यमिक विद्यालयको सहयोगमा आज हामीले मनाउँदै गर्दाखेरि।